हर्क साम्पाङ सदनमा पहिलो व्यक्ति, बधाई, thank you सरकार।
यति बेला मसँग संवाद गर्नको लागि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका केन्द्रीय सह-प्रवक्ता गोपाल खड्का हुनुहुन्छ। खड्काजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, यो सरकार बनेको 1.5 महिना हुन लाग्यो, तर यो सरकारले जसरी आफ्नो कामहरू अगाडि बढाए नि त्यसमा तपाईँहरूको पार्टीले, तपाईँहरूको पार्टी अध्यक्षले सशक्त प्रतिवाद आलोचना गरिराख्नु भएको छ। जस्तो सुकुम्बासीमा दमादम डोजर चल्यो, आज बिहान मात्रै रानीवनको सुकुम्बासी बस्ती पनि उहाँले अवलोकन गर्नुभएको थियो। यो सरकारको काम कारबाहीलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? तपाईँहरू यो सरकार विरुद्ध किन एकदमै आलोचनात्मक ढङ्गले अगाडि बढिराख्नु भएको छ? आज मात्रै संसदमा हर्क साम्पाङ पार्टी अध्यक्षले आफ्नो कुरा राख्नुभयो, बडो शालीन ढङ्गले कुरा राख्नुभयो, तर शालीन भाषामा शालीन, तर त्यसको मनसायमा चाहिँ तीव्र असन्तुष्टि, सरकारप्रति तीव्र असन्तुष्टि जनाउनुभयो। लामो समय यो सरकारले संसदको बजेट अधिवेशन बोलाएन, तर हिजोबाट होइन, हिजो सोमबारबाट संसदको बजेट अधिवेशन पनि सुरु भएको छ। कसरी हेर्नु भएको छ यो संसद सरकारको काम कारबाहीलाई र संसदमा जसरी पार्टी अध्यक्षले बोलिराख्नु भएको छ, यो सरकारले सीमाको रक्षा गर्न नसक्ने तर सुकुम्बासी बस्तीमा हतियारसहित सेना पठाएर आतङ्क सिर्जना गर्ने यो सरकारले तुरन्त राजीनामा दिनुपर्छ, यो सरकार पूर्णतया असफल भइसक्यो, फेल भइसक्यो भनेर भनिराख्नु भएको छ। साँच्चै तपाईँहरूको नजरमा यो बालेन सरकार फेल नै भयो, असफल नै भयो, के हो? सप्रबोधजी भनिदिनुहोस् त, के हो?
श्रम संस्कृति पार्टीले के भन्छ भने भत्काउनु, बिगार्नु, तोडफोड गर्नु काम होइन, जनतालाई दुःख दिनु काम होइन, होइन।
हजुर हजुर हजुर
हिजो तपाईँको यो सरकार, रासपाको सरकार हिजो चाहिँ चुनाव अगाडि जनताको माझमा जाँदाखेरि यो सरकारले चाहिँ तपाईँको सुकुम्बासी समस्या समाधान गर्छु, सुकुम्बासीको रक्षा गर्छु, सुकुम्बासीलाई व्यवस्थापन गर्छु, सुकुम्बासीलाई लाल पूर्जा दिन्छु, सुकुम्बासीलाई दुःख दिन्न, डोजर चल्दैन, डोजर चल्यो भने छाती थाप्छु भनेर रवि लामिछाने लगायत उहाँका धेरै उम्मेदवारहरूले भन्नुभएको थियो र सबैले भनेर जित्नुभयो पनि, होइन।
हो हो होइन, जो जो चलेमा छाती थाप्छु पनि भने होइन रवि लामिछानेले। हो हो हो
सुकुम्बासीको मतले हिजो होइन उहाँको मतदानबाट उहाँले चुनाव जित्नुभयो। आज चुनाव जितेर आउँदै गर्दा सुकुम्बासीलाई चाहिँ तपाईँको यो बर्खाको बेलामा होइन, यो झरीको बेलामा उहाँलाई चाहिँ एउटा बिजोग बनाए हामी त्यसरी हेरेका छौँ क्या। बिजोगमा तपाईँ सेल्टरमा गएर हेर्नुहोस् न, विभिन्न हामी भ्रमण गरेर आयौँ त्यहाँनिर, हाम्रो पार्टी अध्यक्षज्यू साथै हामी गयौँ त्यहाँनिर। त्यहाँनिर जाँदाखेरि हामीले के महसुस गऱ्यौँ भने यो सरकारले तपाईँको राम्रो काम गर्छु, जनतालाई सुख दिन्छु, भलाइ गर्छु, जनताको रक्षा गर्छु भनेर जनतालाई चाहिँ एउटा कैदी जस्तो बनाएर होइन, एउटा पिञ्जराकोमा थुनिएको सुगा जस्तो बनाएर, बन्दी बनाएर यातना दिएको जस्तो हामीले महसुस गऱ्यौँ। र यो सरकारले गरेको कामलाई जुन अहिले तोडफोड गर्दैछ, जुन सुकुम्बासीको घरहरू भत्काएर सुकुम्बासी तहसनहस बनाएको छ, बिचरा त्यो वास्तविक सुकुम्बासीहरूलाई हाम्रो मुद्दा त्यहाँ हो, वास्तविक सुकुम्बासीलाई पहिचान गरेर उनीहरूलाई चाहिँ होइन एउटा चाहिँ व्यवस्थापन गरेर यो चाहिँ गर्न विस्थापन गर्न थालेको भए हामी सरकारको पक्षमा पहिलो खम्बा बनेर उठ्ने श्रम संस्कृति पार्टीको नेता हर्क साम्पाङजी हुनुहुन्थ्यो।
तहस नहस बनाउँदैछ होइन, भग्नावशेषमा परिवर्तन गर्दैछ।
तर उहाँलाई चाहिँ आज ती सुकुम्बासीहरूको बिजोग बनाएको एउटा चाहिँ जुन छ नि काली लाग्दो अवस्था छ नि, दयनीय अवस्था छ नि, त्यो देखेर यो सरकारले चाहिँ राम्रो काम गरे जस्तो हामीले मानेका छैनौँ र हामीले बुझेका छैनौँ, यो राम्रो काम पनि होइन।
मान्छे सरकार असफल नै भयो, यो सरकारले जनताको पक्षमा काम गर्न सकेन, 1.5 महिना बितिसक्यो।
यो सरकार आज तपाईँको यत्रो सुकुम्बासीहरूलाई चाहिँ यस्तो बिजोग बनाएको छ जुन छ नि, यो देख्दाखेरि यो सरकार पूर्ण रूपमा असफल नै भएको जस्तो हामीले महसुस गरेका छौँ।
के छ सरकारले अब राजीनामा दिने 1.5 महिनामा? तपाईँ पार्टी अध्यक्ष त राजीनामा माग्नु, बालेन शाहले राजीनामा दिएर अब कसले सरकार बनाउने?
यस्तो छ, उहाँहरूको दुई तिहाई मेरो होइन यो उहाँहरूको दुई तिहाई
हेर्नु त, दुई तिहाई जनताले, झन्डै दुई तिहाई जनताले पत्याए उनीहरूलाई, तपाईँहरूको जम्मा 7 सिट आएको छ, अनि तपाईँहरू राजीनामा माग्दै हुनुहुन्छ।
हो। श्रम संस्कृति पार्टीले जुन राजीनामाको कुरा उठाएको छ, हाम्रो श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङज्यूले जुन उठाउनु भएको छ संसदमा, यस विषयमा के छ भन्नु छ भने नि, तपाईँको आज उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सरकारमा हुनुहुन्छ उहाँको दुई तिहाई मत छ होइन, दुई तिहाईको उहाँहरू चाहिँ दुई तिहाईमा सरकार बनाउनु भएको छ होइन। हामीले भनेर उहाँलाई राजीनामा नदिनु, उहाँलाई चाहिँ नदिनु होला, उहाँ दम्म देखाउनु होला। यस्ता दम्म त हिजो हामीले पटक पटक हिजो भर्खरकै इतिहास छ त होइन। जनताले चाह्यो भने त्यो दम्बले दुई तिहाईको दम्बले काम गर्दैन भन्ने कुरो हामीले भोगिसकेका छौँ, देखिसकेका छौँ, देखेर आइसकेका छौँ। र यसरी नै उहाँले दम्ब देखाउँदै जानुभयो भने एउटा हर्क साम्पाङ सदनमा उफ्रिँदाखेरि यो केही पनि फरक पर्दैन भन्ने खालको उहाँले चाहिँ यस्तो खालको चुनौतीपूर्ण व्यवहार गरेर अगाडि बढ्नुभयो भने 3 करोड नेपाली जनता फेरि सडकमा आउनु पर्यो भने नि हिजो पुराना दलहरू भागे जस्तै उहाँहरू पनि भाग्न बाध्य हुनुपर्छ।
त्यो दिन आउनु सक्छ।
त्यो दिन आउन सक्छ, अवश्य पनि आउन सक्छ। आज एक्लै हर्क साम्पाङ यसरी उभिँदैछ, उसलाई चाहिँ हामीले चाहिँ व्यवस्था गऱ्यौँ गर्छौँ, यो केही पनि हुने होइन भनेर उहाँले गर्दै जानुभयो भने भोलि यो हर्क साम्पाङ, यो श्रम संस्कृति पार्टी 3 करोड जनताको माझ फेरि सडकमा आयो भने के हुन्छ?
यो सरकारले सोचेको छ। तर त्यो दिन नआओस्, हामीले हेर्नु नपरोस्, सरकार सचेत रहोस्।
हजुर, यहाँनिर अब तपाईँहरूले चाहिँ के छ, अब हेर्नु त यो बागमती खोला किनारमा तपाईँले योभन्दा अगाडि प्रेस मिटमा पनि आफ्नो कुरा राख्नुभयो, यस्तो बाढी झरी भइरहेछ, यो बेलामा उहाँहरूलाई घरबार विहीन बनाउनु त यो साह्रै आपत्तिको कुरा हो, चिन्ताको विषय हो भन्नुभयो। तर सरकारले चाहिँ यही बाढीबाट होइन, यही हेर्नु त खोला किनारमा बस्दाखेरि बाढी आउँछ, पहिरो आउँछ, जनधनको क्षति हुन्छ होइन, घर बगाउन सक्छ, बस्ती बगाउन सक्छ। त्यो हिसाबले तपाईँहरूलाई सुरक्षित सार्न खोजेको हामीले सुरक्षित स्थानमा स्थानान्तरण गरेको भनेर भन्छ त बालेन शाहले, प्रधानमन्त्रीले लामो स्ट्याटस लेख्नुहुन्छ।
त्यसो गर्नलाई त
उहाँ फेरि बोल्नुहुन्न, संसदमा बोल्नुहुन्न, बाहिर सार्वजनिक कार्यक्रममा बोल्नुहुन्न, तर सेनाको कुनै क्याम्पमा गएर बोल्नुहुन्छ।
त्यसो होइन होइन
अनि बढी चाहिँ उहाँले स्ट्याटसबाटै शासन गर्नुहुन्छ, उहाँले स्ट्याटस लेखेर शासन गरिराख्नु भएको छ।
होइन, यसो छ, यसो होइन, यस्तो छ। उहाँले जुन कुरा भन्नुभयो नि सुकुम्बासीलाई चाहिँ तपाईँको बाढीबाट बचाउनको लागि उहाँहरूको रक्षाको लागि सारिएको भनेर उहाँले भन्नुभएको छ नि, सुरक्षाको लागि भन्नुभएको छ नि।
हो, बाढीबाट बचाउन, पहिरोबाट बचाउन, सुरक्षाको लागि।
यो विषयमा सुरक्षा कसैलाई दिइन्छ भने उहाँलाई यातना दिएर, कष्ट दिएर, घाइते बनाएर उहाँलाई चाहिँ त्यो सुरक्षा दिएको मानिँदैन क्या। उहाँले त हामीले भनेका छौँ त, वास्तविक सुकुम्बासी पहिचान गरेर सरकार उहाँको छ बाबा, भोलि उहाँको सरकार ढल्नेवाला छैन होइन।
हो, एकै महिनामा हेर्नु त फेरि 5 वर्षको लागि सरकार बनिरहेको छ,
एक महिना ढल्नेवाला छैन। उहाँ 5 वर्षको लागि उहाँ कन्फर्म सरकार चाहिँ उहाँ चाहिँ 5 वर्षको लागि उहाँ चाहिँ आउनु सरकार उहाँ चाहिँ बनाइसक्नु भएको छ। कुनै हालमा उहाँ चाहिँ साधारण कुराले ढल्न सक्ने, उहाँलाई चाहिँ असर गर्न सक्ने कुनै पनि बाटो छैन भने यस्तो अवस्थामा उहाँले चाहिँ 2-4 दिन पर्खिएर हाम्रो माग मुद्दा यति नै हो क्या।
म्यान्डेट पाउनु भएको छ, हो, भोटको हिसाबले।
हामीले नेपाली जनतालाई भनेको यति नै हो, सरकारलाई भनेको यति नै हो, नेपाली जनतालाई सुनाएको हामीले यति नै हो। उहाँहरूको चाहिँ जो वास्तविक सुकुम्बासी हुनुहुन्छ नि, आज उहाँहरूको पीडा हेर्नुहोस् त। तपाईँ सेल्टरमा जानु भने खाना टाइममा छैन उहाँहरूलाई, सुत्केरी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ होइन, नाबालक हुनुहुन्छ।
हो,
उहाँहरू आज हेर्नुहोस् पढ्ने शिक्षा कहाँ छ, स्वास्थ्य कता छ, रोजगारी उहाँहरूको कहाँ छ, उहाँलाई कहाँ एउटा कुनामा लगाएर राखेको छ। उहाँ आफन्तहरू उहाँहरू भेट्न जान पाउनुहुन्न, उहाँ सेल्टरबाट निस्केर तपाईँको गएर भेट्न मिडियाहरू तपाईँलाई जान त्यहाँ प्रवेश गर्न निषेध गरिएको छ भने यस्तो बन्दी कैदी जस्तो बनाएर उहाँलाई राखिएको योभन्दा ठुलो एउटा चाहिँ एउटा स्वतन्त्र व्यक्तिलाई, स्वतन्त्र नागरिकलाई यातना योभन्दा ठुलो के हुन्छ भनौँ। भनेपछि यसरी व्यवस्थापन गरेर विस्थापन गर्नुपर्छ भनेर उहाँहरू चाहिँ कमसेकम घाँस बाँस कपासको सुनिश्चित गरेर उहाँले चाहिँ यसरी गरिदिएको भए हामी पहिलो व्यक्ति हुन्थ्यौँ। हर्क साम्पाङ सदनमा पहिलो व्यक्ति बधाई, thank you सरकार, धन्यवाद सरकार भनेर आवाज उठाउनु हर्क साम्पाङ हुन्थ्यो।
ए होइन, तपाईँहरूले पनि भन्नुहुन्थ्यो र त्यसो?
आज हामी पनि समग्र श्रम संस्कृति पार्टी सबै उभिन्थ्यौँ, यही कुराहरू आवाज उठाउँथ्यौँ, तर दिन्थ्यौँ हामी राम्रो काम हामी दिन्थ्यौँ, तर सरकारले यो गर्नु पर्थ्यो, त्यसमा चुक्यो सरकार।
ए सरकारलाई बधाई धन्यवाद समेत दिनुहुन्थ्यो तपाईँहरूले?
अब
तर सरकारले जे काम गरे पनि विरोध गर्ने चाहिँ यही श्रम संस्कृति पार्टी र हर्क साम्पाङ मात्रै भन्छन् नि त कतिपयले त। फेरि तपाईँहरू पनि सफलताको चाहना राख्नु चाहिँ सरकारको
हामीले राम्रो कामको पक्षमा होइन होइन होइन, हामीले राम्रो कामको पक्षमा हामीले उहाँ जहिले पनि उहाँलाई बधाई दिन्छौँ पनि, दिँदै पनि आएका छौँ, दिन्छौँ पनि। तर तपाईँले जहाँसम्म आज कुरा भन्नुभयो नि, उहाँ जनताको माझमा गएर बोल्नुहुन्न, आवाज उठाउनुहुन्न, जनताको कुराहरू सुनिदिनुहुन्न, स्टाइलमा शासन गर्नुहुन्छ भन्नुभयो नि, त्यो गर्नलाई त के हुन्छ भने सबभन्दा ठुलो म तपाईँलाई के भन्छु, राजनीतिको अनुभव चाहिन्छ, राजनीतिक चेतना चाहिन्छ, जनतासँग भिज्न सक्ने शैली हुनु पर्यो होइन।
स्ट्याटसैबाट शासन गर्नुहुन्छ। होइन, छैन छैन, उहाँमा त्यो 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 चेतना छैन, राजनीतिक सुझबुझ चेतना उत्तरदायित्व केही छैन।
भरे तपाईँहरू मिडियाले एउटा प्रश्न त एक सुन्नुहोस्, तपाईँहरू एउटा मिडियाले एउटा प्रश्न दुईवटा प्रश्न उसलाई सोधिदिनु भयो भने उहाँलाई उत्तर आउँदैन, अनि त्यो तपाईँहरूसँग खडा रहनुभन्दा बरु बाटो लाग्दै बेस हुन्छ भनेर उहाँ हिँड्नुहुन्छ क्या।
होइन, हिजो हेर्नु त आफैले ल्याएको, आफ्नै सरकारले, आफ्नै नेतृत्वको सरकारले ल्याएको नीति कार्यक्रम राष्ट्रपतिले वाचन गरिरहँदा फुत्त हिँड्यो उनी।
अब
भन्नाले एउटा अल्लारे केटोले, भन्नाले अब अलिकति चकचके केटो हुन्छ नि स्कुलमा, त्यहाँ चाहिँ सरकार सरले अगाडि पढाइरहँदा फुत्त झ्यालबाट बाहिर निस्किए जस्तै, चकचके केटो जस्तै उहाँले त्यो व्यवहार देखाउनु, सार्वभौम संसदलाई, सांसदहरूको अपमान गरेको, राष्ट्रपतिको अपमान गरेको भन्ने हिसाबले समेत अहिले चर्चा हुन थालेको छ। बालेनज्यू जस्तो उहाँले झन्डै 1.5 घन्टा लाएर वाचन गर्नुभयो, 1 घन्टा बित्दा नबित्दै प्रधानमन्त्री बालेन शाह राष्ट्रपतिले आफ्नै कार्यक्रम, सरकारको नीति र कार्यक्रम वाचन गरिरहँदा, संसदमा होइन प्रस्तुत गरिरहँदा उहाँ फुत्त बाहिर निस्किनुभयो, चकचके केटो चकचके विद्यार्थी जस्तो शैलीमा। यो किन भयो? उहाँले के सुन्न सक्ने धैर्य त क्षमता छैन, के हो यो?
यस्तो छ, हामीले
होइन, त्यहाँ त अब एउटा अब त्यही अब बालेन शाहकै राजनीतिक सल्लाहकार असीम शाहले होइन प्रधानमन्त्रीज्यूको स्वास्थ्यमा समस्या आएको थियो, त्यही भएर उहाँ निस्किनुभयो भनेर भन्नुभयो। अब त्यो फेरि स्वास्थ्यको समस्या पनि फेरि अचानक कसरी आएछ, फेरि अचानक डिलिट गर्नुभयो त्यो स्ट्याटस उहाँले।
यस्तो होइन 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 होइन, आज सरकार बनेको कति दिन भयो? लगभग 2 महिना, 1.5 महिना भयो, 2 महिनाको हाराहारीमा भयो नि होइन।
2 महिना हुन 1.5 महिना हुन लाग्यो। हो, 2 महिना हुन, 2 महिनै हुन लागेको छ झन्डै।
तपाईँको लगभग 50 दिनभन्दाको हाराहारीमा भयो होला सरकार बनेको।
हो,
एक दिन संसदमा गएर उहाँले एउटा आवाज बोलेको तपाईँले सुन्नुभएको छ? मिडियाकर्मी साथीहरूले सुन्नुभएको छ?
छैन, स्ट्याटसले 3-4 लेख्नुभयो।
नेपाली जनताले मिडिया मार्फत कहीँ सुन्नुभएको छ? स्ट्याटस दुनो कुनोमा बसेर लेख्नुहुन्छ, उहाँ आफै लेख्नुहुन्छ, अरू लेख्न लाउँछ के भरोसा स्ट्याटसको होइन? आफू लेख्नुहुन्छ कि अर्काले कुनैलाई लेख्न लाउनुहुन्छ? त्यसको पनि भरोसा छैन नि।
होइन र,
ल ठिक छ, उहाँले लेख्नुभयो अरे, तर मैले भन्न खोजेको यो देशको सम्माननीय प्रधानमन्त्री हामी सबैले मान्नुपर्ने, हामी सबैको चाहिँ एउटा अभिभावक जस्तो मान्छे हो। उहाँले चाहिँ नि गएर तपाईँको आज 50 दिन हुँदै गर्दा होइन, तपाईँको कुनै दिन संसदमा गएर संसदमा गइसक्नुहुन्छ, उहाँ गएर चाहिँ आएर चाहिँ एउटा चाहिँ बन्द कापीमा जस्तो एउटा खामभित्र हालेर जस्तो एउटा बुथमा लगाएर चाहिँ राष्ट्रपतिलाई कुनै पनि योजना नीति तथा कार्यक्रम अस्ति त्यसरी नै बुझाउनु भयो होइन, योभन्दा अगाडि पनि त्यसरी नै बुझाउनु भयो।
होइन, अब नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाब दिन आउनुहुन्छ होला नि त।
भनेपछि पटक पटक यसरी बुझाउँदैन
अब 3-4 गतेतिर अब प्रधानमन्त्रीसँग सवाल जवाब भन्ने कुरा पनि गाईको हल्ला चलेको छ, भनेपछि 4 गते उहाँले बोल्नुहुन्छ होला।
होइन, होइन उहाँहरू आउनुपर्छ अनिवार्य रूपमा आएर संसदमा उपस्थित भएर हो गर्नै पर्छ।
ए बालेन शाहले त्यसो भए संसदमा सम्बोधन गर्नै पर्छ, नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिनै पर्छ,
जनताबाट निर्वाचित भएर गएको सांसदहरूले, जनताको जनप्रतिनिधिहरूले उठाएको आवाज त्यहाँ होइन, राम्रो कुरा होस् नराम्रो होस् जस्तो कुरा होस्, उहाँले सोधेको प्रश्नको उहाँले एन्सर उत्तर दिनैपर्छ।
दिनु होला त बालेन शाहले।
यदि हो दिनुभयो भने धन्यवाद छ त उहाँहरूलाई, चित्त बुझ्दो तरिकाले दिने एन्सर दिनुभयो भने, उत्तर दिनुभयो भने त धन्यवाद छ नि त होइन।
के हुन्छ, जनराजीनामाको आवाज चर्को रूपमा उठ्छ त्यसो भए?
हो होइन, दिनुभयो भने त उठाउनु पर्यो नि। यस्तो खालको चाहिँ बोल्दै नबोल्ने एउटा चाहिँ के भन्छ लाटो जस्तो व्यक्तिलाई लगेर राखिदियो भनेदेखि उहाँको पनि त तपाईँको बोल्दै नबोल्ने एउटा जुन हुन्छ नि, अहिले जुन उहाँको स्वास्थ्यले साथ नदिएर त्यस्ता व्यक्तिहरू हुन्छ नि, उहाँले पनि इसाराको भरमा त जनतालाई बुझाउनु भएको छ नि। भनेपछि उहाँले जानुहुन्छ, बस्नुहुन्छ अनि फर्किनुहुन्छ। भनेपछि त्यस्तो खालको एउटा प्रधानमन्त्रीले यो देश चलाउने के नयाँ युगको सुरुवात भएको हो, नयाँ शैली सुरुवात भएको?
के हो यो? बोल्दै नबोल्ने होइन, उहाँ बोल्नुहुन्न तर काम धेरै गर्नुहुन्छ भन्छ नि त मान्छेले फेरि।
यस्तो छ, काम के गर्नुहुन्छ त, के चाहिँ देखियो त?
होइन, सुकुम्बासीमा डोजर चलाए,
हो त्यही हो काम। श्रम संस्कृति पार्टीले त्यसलाई कुनै पनि कामको मूल्याङ्कन गरेको छैन। तपाईँलाई म भन्छु, जनतालाई दुःख दिनु भनेको कुनै काम होइन र होइन होइन त्यस्तो खालको त्यो कामलाई त कुनै पनि श्रम संस्कृति, मैले तपाईँलाई अघि भने श्रम संस्कृति पार्टीको कामको मूल्याङ्कनमा त्यो सीमाभित्र त्यो पर्दैन।
400-500 घर परिवार अस्तव्यस्त बनाइसके।
त्यसरी जनतालाई दुःख दिन पाइँदैन।
तर यहाँनिर गोपाल
र मैले तपाईँलाई अहिले पनि भनेको छु, त्यसरी संसदमा गएर सांसदहरूको जनताबाट होइन त मताधिकार लिएर निर्वाचित भएर गएको सांसदहरूको प्रश्नको उत्तर दिइँदैन भने त्यस्तो खालको प्रधानमन्त्री हाम्रो चाहिँ नेपाल, हाम्रो नेपाल यो देशलाई, नेपाललाई 3 करोड नेपाली जनता चाहिएको होइन।
सहप्रवक्ता
म तपाईँलाई यहीँबाट भन्न चाहन्छु।
यहाँनिर अब सुकुम्बासी चाहिँ आज होइन, मैले कहाँ पढेको थिएँ 13 सालदेखिको सुकुम्बासी समस्या रहेछ होइन। उहाँहरू भूमिहीन हुँदै खोला किनारा बस्दै आउनु भएको रहेछ। यो बिचमा राजाले शासन गरे लामो समय, गणतन्त्र आएको त 18-19 वर्ष नै भएको छ, अथवा 20-21 वर्ष, 21-22 वर्ष भयो। तर यो बिचमा राजाका आसेपासेहरू होइन, तिनीहरूले बिर्ता दिने, ओहो तिमीले त मेरो धेरै सेवा गर्यौ ल, तिमीलाई 5 बिघा, 10 बिघा, 15 बिघा, 20 बिघा, यसरी असमान भूमिको वितरण भएको रहेछ। समस्या त्यहाँबाट आयो। तर यी अब गरिब सुकुम्बासीहरूलाई चाहिँ काङ्ग्रेस एमाले जस्ता पुराना राजनीतिक दलहरू, पछिल्लो समय फेरि नेकपा माओवादी, अहिले नेकपा भयो, यिनीहरूले पटक पटक भोट ब्याङ्कको रूपमा त प्रयोग गरे नि त होइन। तपाईँहरूलाई चाहिँ हामी लाल पूर्जा उपलब्ध गराउँछौँ भन्यो कसैले, कसैले चाहिँ हामी तपाईँहरूलाई जित्यो भने यो ठाउँबाट हटाउँदैनौँ भनेर कसैले त्यसरी भोट मागे, कसैले लाल पूर्जाको आश्वासन देखाएर भोट मागे, तर सबैले प्रयोग मात्रै गरे।
गरे देख्दै आएका छौँ, देख्दै आएका छौँ।
तर समस्या भने जिउका त्यो रह्यो, समाधान कहिले खोज्ने प्रयास भएन। आज बालेन सरकारले एक ढङ्गले साहस मोलेर हिम्मतका साथ काम गर्यो भन्नेहरू पनि उत्तिकै छन् नि। त्यो हिसाबले तपाईँले के सुकुम्बासीहरूलाई खोला किनारमै सीमित गर्न खोज्नु भएको कि समाधान चाहिँ के छ त संसदीय पार्टीसँग?
यो प्रश्न गएर तपाईँको आज दसौँ हजार सुकुम्बासी वर्ग जो हुनुहुन्छ नि, उहाँलाई गएर त्यो फिल्म गरेर तपाईँले सोध्नुहोस्, उहाँले के उत्तर दिनुहुन्छ? उहाँहरूको अहिले बेस त्यो कष्ट वेदनाको बिचमा गएर तपाईँ उभिएर यो प्रश्न सोध्नुहोस् त। म तपाईँलाई के भन्छु भने, सुकुम्बासीको सबैलाई के भन्छु भने नि, हामी जतिखेर यो देशमा होइन नापी जब चालु भयो नि, जग्गा जो जुन जग्गाहरूको चाहिँ नापजोख गर्ने काम चालु भयो नि, ठ्याक्कै मलाई यति साल भनेर याद भएन, 21 सालमा भयो नि, त्योभन्दा अगाडि आज बालेन शाहको चाहिँ नाउँमा चाहिँ 50औँ 100औँ दसौँ बिघा कति 40औँ बिघा जग्गा छ भनेको छ।
हो 2021मै अब राजा महेन्द्रले सुरु गराएको हो, भूमि सुधार लागू गराएको हो, उनको पनि राजाले दिएको बिर्ता जग्गा हो भन्ने भने
त्योभन्दा अगाडि उहाँ पनि सुकुम्बासी हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा दिमागमा चेतना आयो होला, बुद्धि पलायो होला, उहाँ चाहिँ भयो होला, बाबुबाजे नजिक भयो, राजाको नजिक भयो होला, उहाँलाई दिनुभयो, दर्ता गर्नुभयो, उहाँ जाँदा सुकुम्बासी हुनुहुन्न।
उनका बाबुबाजे नजिक भए राजाको आसपासमा हो, तर उहाँहरूले पनि मेहनतले कमाएको, मेहनतले रगत पसिना बगाएर कमाएको धन त होइन रहेछ होइन।
तपाईँ हामी हो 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 त्यतापट्टि छ, त्यतापट्टि पाटो अलगै छ होइन।
हो
भनेपछि त्यतिखेर हुनुहुन्थ्यो भने उहाँहरू आज जुन सुकुम्बासी हुनुहुन्छ नि, उहाँहरूको चाहिँ एउटा चेतनामा कमी भयो होला, बुद्धि पुगेन होला, शिक्षितको अभाव भयो होला, उहाँलाई चाहिँ सम्पत्ति भन्ने कुरा के हो भन्ने ज्ञान भएन होला, उहाँ चाहिँ कमाउन सक्ने बल क्षमता बुद्धि केही पनि मिलेन होला र उहाँहरूको चाहिँ आज काहीँ पनि हुँदैन, उहाँहरू सुकुम्बासी हुँदै आउनुभयो र एउटा शरण परेर खोलामा किनार, नेपाली नागरिक त हो भने खोला किनारामा अथवा कहीँ खाली ठाउँमा उहाँहरू बसेर बाध्य हुनु पर्यो।
हो, शिक्षा दीक्षाको अभाव हो, हो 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 हो, तर नागरिक त हो नि त, बस्न बाध्य हुनुभयो नि।
र योभन्दा अगाडिको सरकारले पटक पटक एउटा भोट ब्याङ्क, मैले तपाईँलाई भन्छु नि, चुनावको बेलामा म झापा क्षेत्र नम्बर 5 मा गएर चुनाव माग्दै गर्दा त्यहाँ चाहिँ तपाईँको लगभग तपाईँको 5000 जना 5000 मत भएको चाहिँ त्यहाँ सुकुम्बासी बस्ती छ, तपाईँको 200-300 जति 200 भन्दा माथि चाहिँ सुकुम्बासी बस्ती छ त्यहाँनिर।
हो
उहाँहरूको पहिल्यै मुद्दामा के थियो भने, जसले हामीलाई हिजो पनि हामीले यसरी झुक्क्यौँ, अलग अलग तपाईँको माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा सबैले हामीलाई चाहिँ तँलाई चुनाव पछाडि के अरे हामीले पूर्जा दिन्छौँ, तपाईँलाई चाहिँ जमिन दिन्छौँ, पूर्जा यो जमिनको पूर्जा दिन्छौँ, जहाँ बस्नुहुन्छ त्यहीँ भनेर हामीलाई देखाए, आश देखाए। अब तिनीहरूले गरेनन्, अब जसले गर्छ हामी त्यसलाई भोट दिन्छौँ भन्दै हामीलाई उहाँले मलाई पनि भन्नुभएको त्यहाँनिर जाँदा म पनि त्यहाँनिर हाम्रो उम्मेदवार संसदीय पार्टीको उम्मेदवारलाई म मत माग्दै जाँदा त्यहाँ पनि पुगेको थिएँ होइन।
होइन, खोला किनारमै तपाईँहरूले के दान पूजा दिनुहुन्छ?
त्यहाँ हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नु, त्यसलाई कहीँ लगेर व्यवस्थापन गर्न सकिन्छ सही ठाउँमा होइन, कहीँ लगेर व्यवस्थापन गरेर विस्थापन गर्न सकिन्छ त।
भोलि तपाईँहरूको सरकार आयो भने के गर्नुहुन्छ? हो, गर्छु भनिरहेको छ नि त, यो सरकारले पनि गर्छु भनिरहेको।
तपाईँलाई म यही कुरा भन्दैछु, कति दिन लाग्छ?
ए, पहिला विस्थापन गरियो, यो सरकारले के छ पहिला विस्थापन गर्यो,
दुइटै हो। हाम्रो त्यहीँनिर असन्तुष्टि भनेको विस्थापन गरेर तपाईँले हेर्नु त जनतालाई तपाईँ हो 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 स्थान त त्यति गरिदिएको भए, त्यति गरिदिएको भए, त्यति गरिदिएको भए श्रम संस्कृति पार्टी बोल्दैन थियो, विरोध गर्दैन थियो, आवाज उठाउँदैन थियो, तमाम नेपाली जनताले पनि बोल्ने बाटो बन्द हुन्थ्यो होइन।
व्यवस्थापन अगाडि त्यसपछि भन्छ विस्थापन अथवा स्थानान्तरण। तर यो सरकारले पहिला विस्थापन अनि बल्ल अहिले लगत सङ्कलन भन्दैछ, त्यही पनि सेनाले गर्दैछ भन्ने कुरा छ।
उहाँ जनताले पनि सुख पाउनु पर्थ्यो। हाम्रो माग मुद्दा यति नै हो, किनकि व्यवस्थापन सहितको विस्थापन हुनुपर्थ्यो। आज तपाईँ हेर्नुहोस् न, त्यहाँनिर गएर जनतालाई खाना कतिखेर खान्छ थाहा छैन, के लाउँछ थाहा छैन होइन। स्वास्नी छोरा छोरी एउटा परिवार चाहिँ नाति नातिना सहितको 5-6 जना परिवारले एउटै उसमा बस्नु परेको छ, त्यहाँ कष्ट छैन। भोलि तपाईँको बर्खा लाग्दैछ, पानी पनि छैन, पढ्ने शिक्षा पढ्ने हो हो 5 किलोमिटर
होइन, कतै कतै त खानेपानी पनि छैन, पानीको पनि सुविधा छैन, रातारात कहाँ सारिन्छ के सारिन्छ जानकारी पनि दिएको छैन। बहुत बेला त बनेपा भक्तपुरको कुनातिर पनि लगेर राखिएको थियो।
हो, 15-10 किलोमिटर, 10 किलोमिटरदेखि 20 किलोमिटर 25 किलोमिटरको दूरीमा लगेर उहाँ राखेको छ।
अब काठमाडौँसम्म काम गर्न कसरी आउने?
पढ्ने विद्यार्थीले कसरी पढ्छ, विद्यालय कसरी जान्छ होइन? भनेपछि अस्तव्यस्त ट्राफिक छ।
त्यसै त अस्तव्यस्त ट्राफिक छ होइन, जाम त्यस्तै हुन्छ।
भनेपछि यो सबै कुराहरू बुझेर एउटा नैतिकताको आधारमा भए पनि सरकारले त्यो काम गर्नु पर्थ्यो। त्यो काम नगरेको हुँदाखेरि हामीले पटक पटक श्रम संस्कृति पार्टीले यो मुद्दालाई उठाएको छ र यो मुद्दालाई आज मात्रै होइन, हामीले आज पनि गर्दैछौँ, उठाउँदैछौँ र भोलि पनि जबसम्म उहाँहरूको चाहिँ घाँस बाँस कपासको सजिलो तरिकाले शुभ तरिकाले व्यवस्थापन हुँदैन तबसम्म मुद्दा हामी उठाइराख्छौँ र हामी सुकुम्बासीको पक्षमा लडि नै रहनेछौँ।
के सुकुम्बासीहरूलाई जम्मा गरेर आन्दोलन गर्दै हुनुहुन्छ?
हामीले आन्दोलन गरेको होइन, हामीले जम्मा गरेको होइन, उहाँहरू हाम्रो आवाज उठाइदिनुहोस्, हामी निमुखा जनता बोल्न सक्दैनौँ, सरकारलाई घचघच्याउन सक्दैनौँ, तपाईँ एउटा संसदमा हुनुहुन्छ, प्रतिनिधित्व गरेर आवाज उठाइदिनुहोस् भनेर उहाँले भनेको माग मुद्दा मात्रै हामीले उठाएका हौँ।
होइन त तपाईँको पार्टी अध्यक्ष त हामी नेतृत्व लिन्छौँ भन्नुभएको छ नि।
किनभने त्यो तल्लो वर्ग निमुखो जसलाई चाहिँ केही थाहा छैन, उहाँ चाहिँ केही गर्न सक्नुहुन्न, संसदमा गएर आवाज त केही रोडमा पनि गएर उहाँहरू आवाज उठाउन सक्नुहुन्न, त्यस्तो आवाजको प्रतिनिधित्व गरेर हामीले चाहिँ संसदमा आवाज उठाएका हौँ।
यो सरकारले अब तपाईँ पार्टी अध्यक्ष भने जस्तै सीमाको रक्षा गर्न नसक्ने, तर गरिब सुकुम्बासीमाथि होइन सेनाको आडमा बुट बजार्ने, किन यो भइरहेको छ, के हो?
देख्यौँ त हामीले हिजो देखेका होइनौँ हामीले, यत्रो नगर प्रहरी छ, नेपाल प्रहरी छ, सशस्त्र छ होइन, उहाँहरूलाई त्यत्रो गर्दैछ। यहाँ चाहिँ कुन चाहिँ त्यत्रो गोली तपाईँको यहाँ चाहिँ बारुजहरू गोलीहरू तपाईँ आन्दोलन हुँदै चल्दै थियो होइन, कुनै त्यस्तो खालको विध्वंसकारी युद्धहरू हुँदै थियो, त्यो नहुँदै गर्दा पनि साधारण एउटा चाहिँ आर्मीहरू त्यहाँ खटाइन्छ भने कस्तो अवस्थामा आर्मी खटाइन्छ, आर्मी के को लागि राखिएको हो, आर्मीको कुन खालको उहाँहरूको कार्यक्षमता कहाँसम्म हो भन्ने कुरो नबुझ्ने सरकारलाई हामीले के भन्ने त त्यहाँनिर? अब हेर्नुहोस् त तपाईँ, भनेपछि भारतले चाहिँ चिनले हाम्रो छिमेकी मुलुकहरूले चाहिँ हाम्रो सीमामा चाहिँ तपाईँको मिचिराखेको आज सबैलाई थाहा छ होइन। हाम्रा चाहिँ त्यहाँका पिल्लरका त्यहाँका खम्बाहरू जुन छन् त्यहाँका सारिराखेको धेरै घटनाहरू भइरहेका देखिरहेको सुनिरहेको छौँ। त्यस्तो अवस्थामा चाहिँ नेपाल प्रहरीलाई के अरे नेपाल आर्मीलाई चाहिँ नखटाउने सरकार आज नेपाली आफ्नै जनताको विरुद्धमा हिजो ताजा तपाईँको 2 महिना अगाडि उहाँलाई नै मतदान गरेर जिताएको एउटा भोटको उहाँले दिनुभएको त्यस्तो खालको व्यक्तिलाई चाहिँ आज चाहिँ नेपाल त आर्मी लगाएर चाहिँ उहाँलाई हटाइँदैछ, उहाँलाई दुःख दिँदैछ, उहाँलाई चाहिँ विस्थापन गरिँदैछ भने त्यो पक्षमा श्रम संस्कृति पार्टी नलड्ने? के श्रम संस्कृति पार्टीले गलत गरेको जस्तो तपाईँलाई लाग्छ?
होइन, तपाईँ पार्टी अध्यक्ष किनै कहिले कालापानीमा, कहिले लिपुको लेकमा, कहिले लिम्पियाद्वारा जोगाउन सेना पठाउने सरकार भन्नुहुन्छ, तर अहिले भूगोलमा नेपालको राजनीतिक नक्सामा, नेपालको नक्सामा लिपुलेख, लिम्पियाधुरा, कालापानीमा हामीले नक्सामा समेटे पनि भूभाग त आएको छैन। अहिले पनि ती भूमिहरू भारतीय नियन्त्रणमा छन्, भारतीय सेना बसेको छ, भारतीय सशस्त्र प्रहरी बल एसएसबी बसेको छ। भनेपछि के अब त्यो सिधै सेना पठाएर के जुझ्न लाने, भिडाउने हो, के भन्न खोज्नु भयो तपाईँको पार्टी अध्यक्ष भन्नु त?
त्यसरी होइन, श्रम संस्कृति पार्टीले सिधै सेना त्यहाँ लानुपर्छ, युद्ध रणभूमि बनाउनुपर्छ भनेर भनेको छैन।
ए, भारतसँग लड्न खोज्नु भएको तपाईँहरू?
संवाद गर्नु पर्यो, समिति गठन गर्नु पर्यो होइन, गठन गर्न सकिन्छ नि। उच्च स्तरीय समिति गठन गरेर संवादको बाटोमा संवादको ढोका खुलेर संवादमा जानु पर्यो नि, भारतसँग संवाद गर्नु पर्यो नि होइन।
होइन, कूटनीतिक नोट पठायो नि त एक हप्ता अगाडि होइन त, तर भारतीय विदेश मन्त्रालयले 24 घन्टा बित्दा नबित्दै ए यो त हामीले 1954 हुन त फेरि 1816 सुगौली सन्धिले त्यो भूमि होइन, काली नदी पारीको पुरै हाम्रो भूमि पूर्वतिर पुरै भूमि भन्दाखेरि त्यहाँ स्पष्ट रूपमा उल्लेख छ।
यस्ता यो
तर ऊ भन्छ फेरि 1954को आधार दिँदै 1954देखि नै हामीले सीमा व्यापार सुरु गरेको, यो कुनै नयाँ घटनाक्रम होइन। त्यसलाई भारतको एकपक्षीय, भारतले नेपालको एकपक्षीय त्यो दाबी चाहिँ अस्वीकार्य छ भनेर सिधै खारेज गरेको अवस्था छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले परराष्ट्र मन्त्रालयको होइन आधिकारिक पत्र मार्फत, विज्ञप्ति मार्फत उनले आपत्ति जनाएछन्, उनले सिधै खारेज गरेका छन्। र योभन्दा अगाडि डाक्टर बाबुराम भट्टराई हुँदाखेरि प्रबुद्ध समूहहरूको एउटा टिम बनाएको थियो, इपिजी प्रतिवेदन, यसले पिपुल्स ग्रुप हो। त्यो प्रतिवेदन नेपाल सरकारले बुझ्यो, तर भारत सरकारले बुझ्न मानेन। के गर्ने त भन्नुहोस् त? कुटनीतिक पहल त यो सरकारले नगरे होइन होला नि त।
यस्तो छ नि त।
के छ के कुटनीतिक नोटका आधारमा यो सरकार चाहिँ चुप लाएर बस्यो हो, निरन्तर पहल गर्नुपर्छ भन्ने हो?
कूटनीति होइन होइन होइन, कूटनीतिक नोट भनेको यो अहिलेको सरकारले होइन
भारत चिन्थ्यो बेला पठायो त, तपाईँहरूलाई पनि सहमति माग्यो भनेर रवि लामिछाने फोन गरेको भन्नुभएको थियो तपाईँको पार्टी
अहिलेको सरकारले पठाएको यो पहिलो रेकर्ड होइन नि, योभन्दा अगाडिको सरकारले पनि पठाएकै हो होइन, पठाएकै हो।
हो, केपी ओलीहरू हुँदा पनि पठायो हो।
र यो विषयमा के छ भने नोट मात्रै पठाएर भएन, तपाईँको एउटा कुनै पनि उच्च स्तरीय समिति गठन गरेर होइन, संवादको ढोका खोलेर दुईटै देशबीच संवादमा बसेर यसको समाधान गर्न सकिन्छ क्या होइन। भारतले पनि समाधान, त्यसको समाधान पक्षमा भारत पनि लाग्नुपर्छ र नेपाल सरकारले पहल जोरदारका साथ पहल गर्नु पर्यो क्या। आज त भारतले त्यो भूमिमा रजाई एसआरएम गरिरहेको छ होइन, आज त्यहाँ रजाई गरिरहेको छ भनेपछि त्यो चासो हामी नेपाललाई छ र हाम्रो भूमिमा उसले आएर त्यसो गर्दै गर्दा हाम्रो नेपाल सरकारले वार्ताको माध्यमबाट यसलाई चाहिँ समाधान गर्नपट्टि लाग्नुपर्छ भन्ने खालको आवाज नै उठाएको हाम्रो संसदीय पार्टीले यही आवाज उठाएको हो क्या।
हजुर, के छ त अब सीमा समस्या समाधान होला? लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो कागजमा मात्रै होइन, वास्तविक भूमि हामीले भोगदमन गर्न पाउने दिन कहिले आउला त?
त्यो हुनुपर्छ, त्यो हुनुपर्छ, यसलाई वास्तविक यसलाई हुनुपर्छ। पटक पटक यसलाई चुनावको बेलामा एउटा भोट ब्याङ्क जस्तो मात्रै बनाउनु हुँदैन, यो काम गर्नुपर्छ।
हर्क साम्पाङै पार्टीको नेतृत्व लिइराख्नु भएको छ अहिले। भोलि सरकारको नेतृत्व लियो भने, हर्क साम्पाङ यो देशको प्रधानमन्त्री बन्यो भने लिपुलेक, लिम्पियाधुरा, कालापानी भूमि पनि हाम्रो मातहतमा आउँछ त, हाम्रो नियन्त्रणमा आउँछ?
हामी ल्याउँछौँ भनेर भनेका छौँ, सिमानामा हामी चाहिँ पर्खाल लगाउँछौँ भनेका छौँ हामीले।
भन्न त अरूले नि भनिरहेछन्।
त्यो होइन होइन भनेर मात्रै भएन, काम गर्नु पर्यो नि। हामीले त पहिल्यै भनेका छौँ होइन, पहिल्यैदेखि नै हामीले चुनाव अगाडि पनि भनेका हौँ, पछाडि पनि भनेका हौँ।
हो हो
उहाँहरूको अब यस सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने हिजो होइन तपाईँको काङ्ग्रेसले सकेन होइन, एमाले सकेन होइन, तपाईँको माओवादीले सकेन, आज तपाईँको त्यही उसले नसकेको कामहरू गर्न भनेर राजसभा दुई तिहाई मत ल्याएर अगाडि बढेको होइन।
हो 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 हो
त्यो ल्याउँदै गर्दा यो विषयमा पहल गर्नु पर्दैन होइन। भनेपछि एउटा छिमेकी मुलुकसँग हाम्रो मिचिएको भूभाग फिर्ता ल्याउन सकिँदैन भने, त्यस्तो खालको दुई तिहाई सरकारले चाहिँ त्यो आवाज उठाउन सक्दैन भने, त्यो चाहिँ वार्तामा बसेर टेबलमा टक गर्न, टेबल टक गर्न सक्दैन भने अनि यो सरकारलाई चाहिँ सफल भयो भनेर हामीले कसरी भनिदिन सक्छौँ त? कसले गर्छ त? अब यो दुई तिहाईभन्दा कति तिहाई आउँछ त नेपालमा? अब भन्नुहोस् त तपाईँ आफै।
हो, यो त आफैमा ऐतिहासिक अवसर हो।
यो त इतिहासकै
झन् हिजो राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्दाखेरि एउटै दलको नेतृत्वमा बहुमत हुनु र सरकार बनाउन सक्नु राजनीति हिसाबले नि यो ऐतिहासिक अवसर हो भन्नुभएको थियो।
यो भनेको यो दुई तिहाईको हो, यो दुई तिहाई फेरि आउँदैन होला, फेरि आउँदैन होला।
यो त अवसर हो, यस्तो अवसर त सायद कहिले पनि आउँदैन होला।
यो अवसरलाई हामीले गुमाउनु हुँदैन। र सीमा रक्षाको बारेमा, सिमानाको बारेमा, हाम्रो मिचिएको भूभागको बारेमा हामी उहाँहरूले हामीसँग सल्लाह गर्न चाहनु भएन, वार्ता गर्न चाहनु भएन, हामी सम्पूर्ण हामी लगायत अरू पनि विपक्षी पार्टीहरू आउनुहुन्छ, किन उहाँहरूलाई त भूमिका चाहिएको होला नि त। भने सरकारले संवाद चाहिँ गर्नु पर्यो क्या होइन। सरकारले संवाद गरेर अगाडि बढेर जानुभयो भने सबै एकजुट अवश्य हुनुहुन्छ र एकजुट भएर हाम्रो वास्तविक भूमि कहाँदेखि कहाँसम्म हो भनेको तपाईँको पहिचान गरेर त्यो भूमि हामीले फिर्ता ल्याउनु पर्छ र नल्याइकन ल्याउनु पर्छ। यो कुरा यसमा चाहिँ विशेष भूमिका सरकारले खेल्नै पर्छ।
अब नीति तथा कार्यक्रमको विषयमा कुराकानी गरौँ। के छ अहिले यो सरकारले ल्याएको नीति तथा कार्यक्रम? नेपाललाई नेपालको जल ब्रान्डिङ गर्ने कुरा गरेको छ, सीमा समस्या समाधान चाहिँ कूटनीतिक पहलबाट गर्ने कुरा गरेको छ, सिमानामा होइन अब भनौँ न अनुहार पहिचान गर्ने, निगरानी ड्रोन राख्नेदेखि लिएर नाइट भिजन क्यामेरा राख्ने कुराहरू गरेको छ। यो अब 5000 होमस्टेलाई नेपाल होमस्टे भनेर ब्रान्डिङ गर्ने र त्यसलाई चाहिँ अनि त्यही अनुसार प्लेटफर्ममा अगाडि बढाउने कुराहरू गरेको छ, फ्रेमवर्कमा अगाडि बढाउने कुराहरू गरेको छ। अब 30,000 होइन मेगावाट विद्युत जडित क्षमताको कुराहरू गरेको छ, धेरै कुराहरू छ। यहाँ फेरि राजसभाका राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाही जो एकमात्र सांसद हुन्, उनी प्रत्यक्षबाट जित्ने, हुन त 4 जना छन् राप्रा हो, तर प्रत्यक्षबाट 165मा एउटा मात्रै सांसद हो। उहाँले भन्नुभएको छ यो सरकारको नीति तथा कार्यक्रम त 2081मा काङ्ग्रेस एमालेको सरकार ल्याए जस्तै हुबहु छ, यो केही पनि नयाँ छैन भन्नुभयो। तपाईँको फेरि पार्टी अध्यक्ष के भन्नुहुन्छ, यो राजसभाको राष्ट्रिय बजेट हो कि यो राजसभा पार्टीको बजेट हो समेत भन्नुभयो, नीति कार्यक्रम हो भन्नुभयो। कसरी हेर्नु भएको छ यो सरकारको नीति तथा कार्यक्रम पढिराख्दाखेरि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले फेरि निदाउँदै हुनुहुन्थ्यो, घुर्दै हुनुहुन्थ्यो भनेर आयो, तर होइन मैले घुरे होइन, त्यहाँ महत्त्वपूर्ण मेसेज राखेँ, म यसरी निहुरेर हेरे हो भने उनले के हो यो भन्नुहोस् त।
यसो छ, यसो छ, त्यो त क्यामेराले निदाएको हो कि घुरेको हो कि अथवा के पढेको हो कि भनेर प्रश्न देखाएको छ, त्यसमा दुविधै छैन होइन, त्यसमा त उ छ।
हो
तर तपाईँले मैले भन्न खोजेको के भने तपाईँले जुन भन्नुभयो नि, तपाईँ नीति तथा कार्यक्रमको कुरा यति राम्रो ल्याएको छ, यस्तो ल्याएको छ भनेर पढेर सुनाउनु भयो नि, यो विषयमा चाहिँ के छ भने चुनाव जित्नुभन्दा अगाडि कुनै पनि पार्टीले घोषणापत्र ल्याउँछ त्यो नराम्रो हुँदैन है। र त्यो फरक कहाँ छ भने चाहिँ त्यसलाई कार्यान्वयनमा गर्नमा चुकेको हुन्छ क्या त्यो पार्टी। भनेपछि यो नीति तथा कार्यक्रममा पनि त्यस्तै हो, तपाईँले आज ल्याउनु भयो राम्रै छ, तर यो सबै पुरा गर्न यो सरकारले सक्छ कि सक्दैन त? यसमा त चुनौतीहरू धेरै होला नि, आर्थिक अवस्था, बजेटको कुराहरू आउला होइन, त हरेक कुरा त्यसमा जोडिएको कुराहरू होला, इन्कम सोर्स होला, अनि नै ती कामहरू पुरा हुने होलान्।
हो हो 100 खर्ब बजेट पुर्याउने कुराहरू गरे। हो
हर्क साम्पाङजीले, हाम्रो पार्टी अध्यक्षजीले यो कुरा बुझ्नुभएको छ, यो सरकारले बजेट त ल्यायो होइन, के अरे बजेट त्यो तपाईँको नीति तथा कार्यक्रम त ल्यायो, त्यो बराबरको बजेट पनि ल्याउन सक्नु पर्यो क्या। भने त्यो बजेट ल्याउन सक्दैन देशको होइन, तपाईँको आम्दानीको स्रोतहरू त्यो अवस्थामा दयनीय अवस्थामा छ, त्यो अवस्था त्यसै कारणले गर्दा पुरा हुन सक्दैन भनेर उहाँले बुझेर उहाँले चाहिँ यो सम्भव छैन भनेर त्यो कुरा गर्नुभएको होइन। यदि उहाँले भने जस्ता कामहरू हुँदै गयो भने उहाँले नराम्रो पनि भन्नुभएको छैन, तर गर्न सक्नु पऱ्यो नि, गर्ने उहाँले मात्रै होइन होला, बजेट त चाहियो होला नि, भने त्यो बजेट कहाँबाट ल्याउने त्यो बारे सोध्नुपर्छ।
ए होइन, तपाईँहरू किन होइन, राष्ट्रसभाकै सांसद जो संसदीय दलको उपनेता गणेश पराजुली हुनुहुन्छ, उहाँले भन्नुभएको छ आज, हुन त उहाँले अड्डा अदालतमा पनि सुरक्षाको लागि उनीहरूलाई जग्गा उपलब्ध गराउने हिसाबले कोही पनि भूमिहीन नहोस् भनेर त्यो समस्या समाधानको लागि सरकार गम्भीर ढङ्गले अगाडि बढिराख्दाखेरि विपक्षीहरूको रोदन किन भनेर उहाँले आपत्ति जनाउनु। होइन, सुकुम्बासीहरूलाई हटाउनु तपाईँहरू किन रुनु पर्यो?
यो विषयमा हामी जुन बोलेका छौँ नि, सुकुम्बासीको बारेमा बोलेका छौँ, हाम्रो आवाज होइन, हामी त्यो सुकुम्बासीको, वास्तविक सुकुम्बासीको पीडा बोलेको। जुन तपाईँले रुएको भन्नुभयो नि, त्यो हर्क साम्पाङको आँसु होइन, श्रम संस्कृति पार्टीको आँसु होइन, त्यो सुकुम्बासीको आँसु झरेको हो त्यो होइन। यो कुरो उहाँहरूले बुझिदिनु पर्यो होइन। त्यो वेदना त्यो ठाउँमा आज जसले बोल्दै हुनुहुन्छ नि, तपाईँले नाम भन्नुभयो त्यहाँनिर, त्यो बोल्दै हुनुहुन्छ गणेश पराजुलीले जुन भन्नुभयो नि, गणेश पराजुलीको घरमा यो घटना घटेको भए उहाँ के गर्नुहुन्थ्यो?
गणेश पराजुली
मलाई त्यो तपाईँहरू प्रश्न तपाईँहरूलाई आज यो मिडियामा मार्फत म उहाँलाई भन्न चाहन्छु होइन, हो उहाँहरूको परिवारमा यो घटना घटेको भए हो के हुन्थ्यो उहाँहरूको हालत आज?
होइन, राष्ट्रपति सांसदहरू सागर ढकाल होइन, केपी खनालहरू पनि एलएलए जग्गामा घर रहेछ भन्ने कुरा नक्सा पासै छैन, उनीहरूको लाल पुर्जे छैन।
भोलि त उहाँहरूकै सांसदको त एक दुईवटा जनाको त आएको छ त, 6-7 जनाको त आएको छ त, केबी खनाल लगायत तपाईँको चाहिँ के अरे प्रशान्त उप्रेती लगायत धेरैको आएको छ नि त। उहाँहरूको घरमा डोजर चल्यो भने उहाँहरूको अवस्था के हुन्छ, उहाँहरूको रोदन वेदना के हुन्छ होइन? त्यो कुरा अरूको पनि, त्यो पीडित वर्गको पनि मेरो जस्तै हो भन्ने कुरा एउटा चाहिँ सरकारको नेतृत्व गर्ने वर्ग होइन, सरकारको सेवा गर्छु म सेवक हुँ भनेर जनताको मताधिकार लिएर गएको एउटा सांसदले त्यो कुरा बुझ्नुपर्छ क्या, बुझ्नु। तर मैले तपाईँलाई यो कुरा भन्न के भन्न चाहेँ भने हर्क साम्पाङले यति मात्रै भने तपाईँलाई हर्क साम्पाङको झरेको आँसु भनेको हर्क साम्पाङको आँसु होइन, त्यो पीडित वर्गको, त्यो सुकुम्बासी वर्गको जुन छ नि त्यो आँसु झरेको।
हजुर, अब यहाँनिर अब जस्तो राष्ट्रसभाकी सांसद रमेश प्रसाईले, उहाँ पनि सह-प्रवक्ता हुनुहुन्छ सायद, उहाँले के भन्नु भने जस्तो यो सरकारले जेनजी आन्दोलन दबाउन मुख्य भूमिका खेल्यो, हत्याराको मानव हत्या गर्यो भनेर अभियोग लगाएर एकजनाले हतारमा पक्राउ गर्यो प्रहरीले। तर यो सरकारले ती पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध यो सरकारले किन आजसम्म मुद्दा दर्ता गर्न सकेन भनेर उहाँले प्रश्न उठाउनु भएको छ। राज्यसभाका सांसद रमेश प्रसाईले कसरी हेर्नुभयो?
होइन, वास्तवमा उहाँलाई चाहिँ
हो, अहिलेको बाजेको पालामा उहिले बाजेको पाला र अहिले हाम्रो पाला चाला उस्तै भयो समेत भन्नुभएको छ। कि प्राथमिकता तोकिएन कि के भयो, प्रमाण पुगेन कि के हो?
होइन,
पहिला चाहिँ हत्यारा हत्यारा भन्ने, अहिले चाहिँ यो सरकारले किन मुद्दा दर्ता गर्न ढिलाइ भइरहेको छ, के अनुसन्धानको नाटक गरिरहेको छ समेत भन्नुभयो उहाँले।
त्यो त यस्तो छ त, यही आज होइन मेरो सुन्नुहोस्, मेरो यो केही दिनमै केही महिनामै अब तपाईँको उहाँहरूका हरेक कुराहरूको पर्दाफास हुँदै आउँछ होइन, हरेक उहाँहरूका चाहिँ गरेका कामहरूको छताछुल्ल हुँदै आउँछ होइन, हाम्रो चाहिँ समाजमा आउँदै जान्छ।
राज्यसभा सांसद यो सरकारप्रति असन्तुष्टि जनाउँदै जान थाल्नुभयो। हजुर,
र उहाँले त्यहाँ राजसभाको सांसदहरूले नै तपाईँको उहाँले नै विरोध जनाएर, किनभने उहाँहरूले त एउटा राम्रो काम यो सरकारले गरिदिएको भए हुन्थ्यो। तपाईँको आज सुकुम्बासीकै विषयमा उहाँहरूलाई चाहिँ कतिलाई पीडा छ, कतिले बोल्न चाहनु भएको छ, तर उहाँले पार्टीमा कारबाहीमा परिसक्यो उहाँले बोल्न सक्नुभएको छैन क्या। भनेपछि उहाँलाई छ भनेपछि यो विषयमा जुन रमेश प्रसाईले जुन कुरा तपाईँले गर्यो बोल्नु भन्नुभयो नि, यो विषयमा उहाँले मनमा लागेको वास्तविक कुरा यही हो क्या, उहाँले बोल्नुभएको हो। किनभने उहाँले सरकारले सन्तोषजनक काम गरेको छैन भनेर उहाँले पनि बुझ्नुभएको छ, त्यही हुनाले उहाँले यो आवाज उठाउनु भएको हो।
हजुर, यहाँनिर अब यो सरकारले चाहिँ जेठको पहिलो हप्ताबाट 5 लाखभन्दा तलका 5 लाखसम्मका बचतकर्ताहरूको सहकारीबाट पीडित भएका बचतकर्ताहरूको रकम फिर्ता गर्ने प्रक्रिया अगाडि बढाउने भनेको छ। कसरी हेर्नु भएको छ? अब बाचा अनुसार काम गर्न खोजेको हो कि अथवा यो के हो, हाम्रै पैसा हो कि अथवा सहकारी ठग सञ्चालकहरू जीवी राई भनेर एकदमै चर्चामा आएका उनी कहाँ छन्, अत्तो पत्तो छैन। एकजना सांसद, राष्ट्र सांसद पुकार बम त भन्दै थिए उनी जीवित छन् भने हामी ल्याउँछौँ, सायद मरिसक्यो भन्न खोजेको कि के हो यो?
यस्तो छ, जीवी राईको विषयमा हिजो उहाँकै सहकर्मी भनौँ, साथी भनौँ होइन, हिजो सँगै हिँड्ने सँगै उठबस गर्ने चाहिँ तपाईँको राजसभाका सभापति रवि लामिछानेज्यूले होइन, हामी चाहिँ यति दिनमा ल्याउँछौँ उति दिनमा ल्याउँछौँ, यहाँ आउनुपर्छ, यहाँ हामी चाहिँ ल्याउँछौँ भनेर हिजो पनि सरकार बाहिर छँदा कुरो लिँदै हुनुहुन्थ्यो। आज उहाँहरूको सरकार छ, सबै मन्त्रालय उहाँहरूको हातमा छ होइन, भनेपछि उहाँहरूले ल्याउनु पर्ने। अब उहाँहरूकै सांसदले फेरि के भन्दै हुनुहुन्छ, जीवित रहनुहुन्छ भने हामी ल्याउँछौँ भन्दाखेरि चाहिँ एउटा के भने शङ्काको घेरा त पैदा भएकै छ, उहाँ जीवित हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा होइन।
होइन, कहिले पक्र पर्ला नि त जीवी राई?
होइन सुन्नु न,
कि जीवी राई आउँदा सबैको पोल खुल्छ, रविलाई नै अप्ठ्यारो पर्छ भनेर डरले आयो कि?
होइन होइन, उहाँ अब उहाँहरूको सांसदले गर्ने कुरा हो, उहाँले भनिसक्नु भएको जीवितै हुनुहुन्न जस्तो पनि उहाँले चाहिँ भनिसक्नु भएको छ होइन।
आशंका होइन, जम्मा एक किसिमको अभिव्यक्ति दिनुभयो।
होइन अब होइन दिइसक्नु भएको छ। अब तपाईँको 5 लाखभन्दा तलको पैसा चाहिँ होइन, तपाईँको चाहिँ पीडितहरूको सहकारीको पैसा चाहिँ फिर्ता गर्ने भन्ने सवालमा चाहिँ उहाँहरूकै सभापति त्यसैमा दोषी नै करार नभए पनि उहाँ चाहिँ अहिलेसम्म उहाँको अदालतमा विचाराधीन मुद्दा छ नि, अभियुक्त हो नि।
हो, जेठको पहिलो फिर्ता गर्ने भने चाहिँ अब आउन लाग्यो त, अब एक दुई दिन त भयो। हो, अभियुक्त त हो।
भनेपछि उहाँहरूकै पार्टी सभापति त्यस्तोमा मुछिएको कारणले उहाँलाई चोख्याउनको लागि उहाँले ल्याउँदै हुनुहुन्छ, यो यसमा दुविधै छैन होइन, उहाँले चाहिँ फिर्ता गर्दै हुनुहुन्छ। पीडितहरूले पैसा पीडितहरूले पैसा फिर्ता पाउनुहुन्छ, त्यो राम्रो कुरा हो, किनभने उहाँ त बिचरा एउटा गरिब वर्ग, मकै पोल्ने, साग बेच्ने, ठेलामा काम गर्ने होइन, पानीपुरी बेच्ने त्यस्तो वर्गको पैसा हो क्या त्यो।
ए मुद्दा ए हो
भनेपछि फिर्ता गर्नु उहाँलाई चाहिँ एकदम राम्रै कुरा हो। तर त्यो पैसा कहाँबाट फिर्ता हुँदैछ? विदेशबाट ऋण ल्याएर फिर्ता हुँदैछ कि यो देशको राज्यको ढुकुटीबाट फिर्ता हुँदैछ कि? र वास्तविक जो चाहिँ त्यतिखेरको सहकारीका सञ्चालकहरू, संस्थापकहरू जो हुन्छ उहाँको सहकारीको प्रोपर्टीबाट, उहाँको सम्पत्तिबाट, चलअचल सम्पत्तिबाट उहाँबाट चाहिँ असुल गरिँदैछ कि, यो चाहिँ छुट्याउनु पर्यो, यो पहिचान गर्नु पर्यो। वास्तविक जो चाहिँ सहकारीहरू हुनुहुन्छ, जो सहकारी हुनुहुन्छ, जो चाहिँ त्यो सहकारी जो पीडितहरूले भएको सहकारी हुनुहुन्छ, त्यो सहकारीबाट र सहकारीको चलअचल सम्पत्तिबाट र उहाँको सञ्चालक समिति जो सञ्चालकका सदस्यहरू हुनुहुन्छ उहाँबाट असुल गरिन्छ भने त्यो ठिक छ। यदि राज्यको पैसाबाट विदेशी ऋण ल्याएर अझै विदेशी ऋण 30 खर्बभन्दा माथि अझै ऋण थुपारेर त्यो पैसा ल्याएर तिरिन्छ भने त्यसमा श्रम संस्कृति पार्टीको घोर आपत्ति छ होइन, घोर आपत्ति छ र यसको विरुद्धमा श्रम संस्कृति पार्टी बुलन्द आवाज उठाउँछ।
हो, ए तपाईँ दिनुहुन्न त्यसो भए संसदमा दल ए 3-4 चोटि यो सरकारले 3-4 चोटि 50 अर्ब जतिको ऋण लिइसक्यो सरकारले। हजुर, अब यो अध्यादेशको विषयमा कुराकानी गरौँ। आज हर्क साम्पाङले जसरी संसदमा बजेट अधिवेशनको दोस्रो दिन हो जसरी बोल्नुभयो त्यसमा धेरैले प्रशंसा गरेका छन्, एकदमै परिपक्व ढङ्गले आवाज उठाउनुभयो, भद्र स्वरमा सरकारप्रति कडा प्रहार गर्नुभयो भनेर पनि आयो होइन। अब यो अध्यादेशको विषयमा उहाँले हिजो पनि बोल्नु भएको थियो होइन, आज अध्यादेशको विषयमा त्यति छुनु भएन, तैपनि सिमानाको कुराहरू, अब बालेन शाह राष्ट्रपतिले बोल्दा बोल्दै बालेन शाह होइन बाहिरिएको विषय, यो केटाकेटी पारा भयो, यस्तो तलले चल्दैन देश भन्ने कुराहरू गरिराख्नु भएको छ। जस्तो यो अध्यादेशको विषयमा चाहिँ यो सरकारले अब अध्यादेश धमाधमा 8वटा अध्यादेश ल्यायो र राष्ट्रपतिले अलिअलि ल्याङ ल्याङ गरेर केही दिन ढिला गरेर भने सबै जारी गर्नु र संवैधानिक परिषदको बिहिबार बैठक बस्यो। बिहिबारको बैठकले चाहिँ एक नम्बरमा वरिष्ठतम न्यायाधीश कायममुकाम प्रधान न्यायाधीश हुनुहुन्छ सपना प्रधान मल्ल, दोस्रो नम्बरमा कुमार रेग्मी हुनुहुन्छ, तेस्रो नम्बरमा हरि खुयान हुनुहुन्छ, चौथो नम्बरमा डाक्टर मनोज कुमार शर्मा हुनुहुन्छ, पाँचौँ नम्बरमा डाक्टर नकुल सुवेदी हुनुहुन्छ, छैटौँ नम्बरमा तिलप्रसाद श्रेष्ठ हुनुहुन्छ। यी सबै 1 2 3 5 6 लाई छोडेर चौथो नम्बरको डाक्टर मनोज कुमार शर्मालाई चाहिँ प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक परिषद, प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदको बैठकबाट सिफारिस भयो।
चौथो नम्बरको ल्याइयो।
त्यसमा तपाईँहरूको पार्टीबाट उपसभामुख बन्नुभएकी रूपी कुमार ठाकुरले पनि प्रधानमन्त्रीलाई नै साथ दिनुभयो अथवा यो सरकारलाई नै साथ दिने हुने गरी डाक्टर मनोज कुमार शर्मालाई होइन प्रधान न्यायाधीशमा नियुक्त गर्ने सिफारिस गर्यो। यहाँनिर चाहिँ अब यो इन्तु परन्तु केही होइन भनेर उहाँले शनिबार उपसभामुख रूपी कुमार ठाकुरले चाहिँ इन्तु परन्तु केही होइन भने च्याट जीपीटीको समेत स्क्रिनसट राखेर मनोज कुमार शर्मा चाहिँ योग्य हो कार्य सम्पादनको हिसाबले, उहाँ कुनै पनि दलसँग आबद्ध नभएको देखियो भनेर च्याट जीपीटीको स्क्रिनसट पनि सेयर गर्नुभएको थियो। भले अहिले च्याट जीपीटीको स्क्रिनसट चाहिँ हटाउनु भएको रहेछ। यो सरकारले पहिलो नम्बरमा रहेको वरिष्ठतम न्यायाधीश काममुकाम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई छोडेर चौथो नम्बरको डाक्टर मनोज कुमार शर्मालाई किन प्रधान न्यायाधीश नियुक्त गर्ने सिफारिस गर्यो होला? यो सरकारले भन्दा पनि संवैधानिक परिषदले, सरकारै भन्दा पनि फरक पर्दैन, प्रधानमन्त्री अध्यक्ष रहनेछ। र त्यसमा तपाईँहरूकै पार्टीबाट जानुभएको उपसभामुख रूपी कुमारी ठाकुरले किन समर्थन गर्नुभयो, के लाग्छ भन्नुहोस्?
यो विषयमा के छ भन्नु छ भने अध्यादेश कस्तो अवस्थामा ल्याउने भन्ने कुरो सरकारलाई सायद थाहा छैन होला। संविधान पढ्नुहोस्, हाम्रो नेपालको 2072 सालमा जारी भएको संविधान ताजै छ होइन। भनेपछि संविधानले के भन्छ भने देशमा विषम परिस्थिति सङ्कट आइपरेको बेलामा संसद चलेको छैन भने, संसद बन्द छ भने त्यस्तो अवस्थामा हामी चाहिँ तपाईँको केही तुरुन्त निर्णय गर्नु पर्यो भने त्यस्तो अवस्थामा अध्यादेश ल्याउने हो है।
हो हो हो। त्यहाँ सरी बाढी पहिलो विपत्ति आयो, भूकम्प आयो, संसद राख्न, संसद चल्न नसक्ने अवस्था भयो भने मात्रै हो।
दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार छ, बिहान बिहान उहाँहरूले सिफारिस गरेर राष्ट्रपतिलाई दिनु भने बेलुका उहाँलाई चाहिँ राष्ट्रपतिले संसद बोलाउन सक्नुहुन्छ, यस्तो अवस्था छ है।
हो, अगाडि पनि बोला हो त, 9 गते बोलायो, 10 गते फेरि स्थगित गर्नु पर्यो।
हो, यस्तो अवस्थामा उहाँहरूले चोर बाटोबाट सिधा जानुभन्दा चोर बाटोबाट यी सारा कुराहरू उहाँलाई चाहिँ मिलाउनु रहेछ होइन, प्रधान न्यायाधीशले सारा कुराहरू मिलाउनु रहेछ।
हो हो हो
यस्तो बाटो एउटा चोर बाटोबाट सिधै मूल ढोका बन्द गरेर, जस्केलो बन्द गरेर, झ्यालबाट छिरेर उहाँले चाहिँ एउटा चाहिँ अध्यादेश ल्याएर उहाँले गर्नुभयो होइन।
हो, भनेपछि सार्वभौम संसद छँदैन त्यही अध्यादेश मार्फत
भनेपछि उहाँहरूलाई अध्यादेश 2 दिन 3 दिनमा, 2 दिन 3 दिन आज पनि ल्याइसकेको तपाईँको कति दिन भइसक्यो भने यो बिचमा त अध्यादेश संसद खोलेर संसद बोलाएर बहस गरेर छलफल गरेर त्यहाँबाट सिफारिस गरेर ल्याएको भए भ्याउँथ्यो, भ्याउँथ्यो, मजाले भ्याउँथ्यो।
हो, त्यो पेस भइसक्यो अध्यादेश। ए त्यो पनि भ्याइन्थ्यो होइन, तर छिटो छरितो काम गर्न क्या परिणाम छिटो निकाल्नु पर्ने छ भन्ने छ क्या उनीहरू, ढिला हुन्छ अरे यो लेन्थी प्रक्रिया संसदको।
हो, होइन होइन, मजाले भ्याउनुहुन्थ्यो उहाँले। यस्तो हुँदा हुँदै सबै कुराहरू उहाँ थियो, उहाँको दुई तिहाईको सरकार छ, उहाँले भन्दैछ त बिहान सिफारिस गरेर बेलुका संसद बोलाउन सकिने अवस्था छ क्या।
ओहो,
भनेपछि यस्तो अवस्थामा उहाँ चोर बाटोबाट जानु भने यो छलछाम गर्ने नीति उहाँहरूको त्यो एउटा के भन्छ एउटा चाहिँ उसमै के अरे पहिले चाहिँ तपाईँको पुरै सेटिङ भएर होइन योजनाबद्ध आएको कुरा हो।
ए पहिले योजना थियो, प्री प्लान थियो।
अब तपाईँले हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ उपाध्यक्ष उपसभामुख होइन, के अरे हाम्रो चाहिँ होइन श्रम संस्कृति पार्टीबाट गएर बन्नुभएका उपसभामुखले पनि उहाँले समर्थन जनाउनु भयो, एक पहिलो नम्बरको लागि छोडा चौथो नम्बरकालाई भन्नु होइन।
तपाईँ पार्टीको भन्नु मिल्दैन, तपाईँ पार्टीबाट गएको भनौँ न। हो, फेरि 3जना यो अध्यादेशमा 3जना भए पनि बहुमत पुग्ने जस्तो देखियो क्या, चारजनाले मात्रै गरेर 3जना पुग्यो भने
यो विषयमा के छ उहाँले पनि के सोच्नुभयो होला भने आखिरी उहाँले चाहिँ अध्यादेश मार्फत 3 जना 6 जनामा संसदीय के अरे संवैधानिक परिषदको 6 जना मध्ये 3 जनाले निर्णय गर्दाखेरि त्यसलाई निर्णय मान्य हुनेछ होइन, त्यसै अन्तिम निर्णय हुन्छ भनेर उहाँले चाहिँ त्यस्तो खालको एउटा चाहिँ ल्याइसकेपछि होइन, अध्यादेश ल्याइसकेपछि होइन, अब भइसकेपछि मैले गर्नु नगर्नुको औचित्य रहेन भनेर त्यसरी गर्न सक्नुभएको होला उहाँले।
अध्यादेशमा संशोधन गर्नुभयो।
अर्को कुरा के छ भने हामीले हाम्रो पार्टीले पुरानो दलहरूले विगतमा भएको त्यो जुन गर्नुभयो नि, जो हाम्रो एउटा आफ्नै पार्टीबाट गएको चाहिँ उपसभामुखलाई चाहिँ एउटा दबावमा पारेर उहाँले गर्नु, हामी त्यो गरेनौँ। हाम्रो
तर हेर्नु त रुबी कुमारी ठाकुर पनि उपसभामुख पाउनु चाहिँ महिला, अब जस्तो प्रधान न्यायाधीश नियुक्तिको लागि चाहिँ संवैधानिक परिषदको सदस्य आफै प्रधान न्यायाधीश हुँदैन, किनभने उहाँकै नियुक्ति हुँदैन।
स्वविवेकले
त्यो हिसाबले त्यसमा चाहिँ पदेन सदस्य कानुन मन्त्री हुने चलन छ। त्यो हिसाबले उपसभामुख पनि रुबी कुमारी ठाकुर महिला, अर्को कानुन मन्त्री सोभिता गौतम पनि महिला।
महिला महिला एउटाको बुझ्नु
महिलालाई नै यो कानुन क्षेत्रमा न्याय क्षेत्रमा सबैभन्दा सर्वोच्च पद प्रधान न्यायाधीश चिफ जस्टिस हुनबाट रोक्यो भनेर पनि आलोचना भयो क्या।
होइन, उहाँ एक नम्बरमा सिफारिस हुनुभएको होइन, उहाँसँग योग्यता मेरो सुन होइन होइन हो, त्यहाँ पनि त एक नम्बर दुई नम्बर वरीयता राखेर पठायो होला नि त, त्यो पनि हुन्छ नि त, त्यहाँ पनि वरीयता हो, वरीयता राखेर पठाएर त्यसमा राख्नुको होइन।
तर न्याय परिषदले 6 जनालाई पठाएको हो नि, फेरि गोपाल खड्काज्यू तपाईँ सपना प्रधान मल्लज्यू पनि सपना प्रधान मल्ल हो एकदम गर्नुभयो, तर 6 जना योग्य भनेर त न्याय परिषदले पठाउने हेर्नु त, मैले अघि नाम भने नि 1 2 3 4 5 6, 6 जना योग्य त भन्यो नि त।
6 जना योग्यता एउटा के छ भने उहाँले संविधानसम्म मेरो क्वेसन संविधानसम्म त्यसरी पठायो होइन, तर एउटा म तपाईँलाई के भन्न चाहन्छु भने उहाँले पनि एक नम्बरमा राख्नुको कारण उहाँ एक नम्बरको लागि चाहिँ योग्य हो है।
ए सम्भावना बलियो हो
उहाँसँग केही त्यस्ता खालका चाहिँ उहाँका आरोप प्रत्यारोप होइन, तपाईँको चाहिँ कानुन सम्बन्धी उहाँले चाहिँ केही त्यहाँको योग्यता सम्बन्धी होइन केही कुरामा खराबी आयो भने मेरो कसो उहाँ योग्य रहनु भने मेरो कसो उहाँ चाहिँ तपाईँको सपना प्रधान मल्ल योग्य रहनु भएन भने, प्रधान न्यायाधीश योग्य रहनु भएन भने त्यसको विकल्पमा अरूलाई सार्ने भनेर उहाँले चाहिँ 6 जना सिफारिस गरेर पठाएको हो।
त्यो वरिष्ठतम त त्यो सुरुमा प्रवेश सेवा जसले गरे त्यहीको आधारमा हो। नकुल मनोज कुमार शर्मा भन्नु 4 वर्ष अगाडि छिर्नु भएको छ, 48 सालदेखि न्याय सेवामा भन्नाले वकालती पेसा गर्दै आउनु भएको छ उहाँले।
यसरी बुझौँ न हामीले होइन। यसरी बुझ्दै गर्दा उहाँले चाहिँ हाम्रो पार्टीबाट जानुभएको होइन, त्यतिखेर जतिखेर जानुभयो उहाँ त हाम्रो पार्टीबाट चाहिँ उहाँ चाहिँ सदस्यसम्म उहाँ चाहिँ राजीनामा दिएर उहाँ जानुभएको व्यक्तिलाई हामीले स्वविवेकले उहाँले चाहिँ स्वविवेक प्रयोग गर्नलाई हामीले छुटकारा दिएको हो।
हो हो हो
हामी उहाँलाई केही पनि दबाबहरू हाम्रो पार्टीले उहाँलाई दिँदैन र हिजो पनि दिएन र अहिले पनि दिने छैन होइन।
हजुर।
भनेपछि अबको दिनहरूमा उहाँले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्ने कुरा उहाँको
भने तपाईँको पार्टी अध्यक्षले त यो सरकारले म्याथ सिकाउनु पर्ने भयो, 1 नम्बर नआएर 4 नम्बर पहिला आउँदो रहेछ। यो सरकारले त गठजोड गर्न हिसाब किताब गर्दैन जाने रहेछ भन्नुभयो।
हामीले त त्यसको बारेमा त आवाज उठाइरहेका छौँ।
हो, आज पनि हर्क सामानले के भन्नु भने बालेनलाई हर्क सामानको प्रश्न भाग्दै कहाँ जाने हो, सदनमा आएर बोल्नु पर्दैन भन्नुभएको छ उहाँले।
उहाँहरूले
अब के यो बालेन शाह भाग्दै बस्ने स्ट्याटस भनेर शासन गर्ने हो कि संसदमा आएर नागरिकको सार्वभौम सांसदहरूको होइन संसदमा आएर सार्वभौम संसदमा आएर सांसदहरू जनताको प्रतिनिधिहरूले उठाएको प्रश्नको जवाब दिन आउनै पर्छ। आउनुहुन्छ होला,
संसदमा प्रधानमन्त्रीले तपाईँको आज चाहिँ नीति तथा कार्यक्रमका कुराहरू छन्, यस बारेमा कोही असन्तोष, केही विषयमा असन्तोष अध्ययन गर्दै त्यहाँ निस्केलान्, त्यो विषयमा रोस्टममा खडा भएर उहाँले जवाब दिनुपर्छ।
आउन बाध्य पार्नुहुन्छ तपाईँले। हो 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 हो, जवाब दिनै पर्छ।
यदि जवाब दिनु भएन भने उहाँ योग्य प्रधानमन्त्री नै होइन।
के हुन्छ? हो, भनेपछि प्रधानमन्त्रीको राजीनामाको माग अझै बढ्छ।
एउटा योग्य प्रधानमन्त्री हो भने बढिहाल्छ त, बढ्छ। हामीले आज उठाएका छौँ, भोलि अरू दलले पनि उठाउनुहुन्छ यो कुराहरू, अरू दलले पनि उठाउनुहुन्छ, सम्पूर्ण सांसदहरूले उठाउनुहुन्छ। किनभने तपाईँको संसदहरूले उठाएको प्रश्नको उत्तर त उहाँले दिनुपर्छ नि।
हो हो,
आज तपाईँ हेर्नुहोस् त, तपाईँको संसदमा, मैले तपाईँलाई भने त संसदमा ठ्याक्कै कतिवटा बैठक बसिसक्यो त्यो मैले गनेको छुइनँ र यत्रो अवधिमा उहाँले एकचोटि संसदमा गएर जनताको बारेमा अथवा केही सांसदहरूको प्रश्नको बारेमा केही उत्तर दिनुभएको छ, केही सम्बोधन गर्नुभएको छ भनेपछि मलाई त लाग्छ
न राष्ट्र नाममा सम्बोधन गर्ने, फेरि आर्मीको त्यो ब्यारेकहरूमा कार्यक्रम भयो भने कहिलेकाहीँ पुग्नुहुन्छ, त्यहाँ बोल्नुहुन्छ 2-3 मिनट।
त्यो त बाध्यताले यसो भित्र निश्चित एरियामा उहाँहरू बोल्नुभयो होला, तर यो देशको लागि सबै देशको पूर्वदेखि पश्चिमसम्म समग्र नेपालको प्रतिनिधित्व गरेर आएका सांसदको सामुन्ने उहाँहरू चाहिँ बोल्नलाई सायद मलाई सक्नुहुन्छ जस्तो लाग्दैन। र उहाँले देखाएका क्रियाकलापको बारेमा के बुझिन्छ भने उहाँ जनताका प्रश्नदेखि डराएर भाग्दै हुनुहुन्छ
अब जहाँ जाँदै के भन्नुहुन्छ यो सरकारले केही सुझाव सल्लाह? तपाईँहरू त फेरि आलोचना चाहिँ एक नम्बरमा गर्नुहुन्छ, फेरि यो सरकारकै सफलताको हामी कामना गर्ने मान्छे हो, हामी त शुभचिन्तक हो नि पनि भन्नुहुन्छ कि के भन्नुहुन्छ शुभचिन्तकको हिसाबले?
भन्छु हामी। होइन, हामीले विरोध गरेकोले हामीले होइन
ल तपाईँकै भाषामा चाहिँ शुभचिन्तक नै हुनुहुन्छ तपाईँहरू यो सरकारको के भन्नुहुन्छ भन्नु?
हो होइन, सरकारले हामीले उठाएका जुन आवाज छन् नि त्यसलाई विरोधको रूपमा मात्रै नहेरोस् क्या। आखिर कति कुरा त प्रमाणित हुँदै आएका छन् नि। हामीले भनेका कुराहरू 15 दिन 20 दिन अथवा एक हप्ता पछाडि सबै प्रमाणित हुँदै आएका छन् कति धेरै कुराहरू। भनेपछि यो कुराहरूलाई पनि मनन गरेर सरकारले श्रम संस्कृति पार्टीले उठाएका आवाजहरू सबै विरोध होइनन्, होइन, यो देशको पक्षमा छन्, राष्ट्रको पक्षमा छन्, नेपाली जनताको पक्षमा छन्, होइन, भनेपछि यो राष्ट्रियताको पक्षमा छन् र समग्र नेपाली जनताको पक्षमा छन् भन्ने कुरा उहाँले बुझ्नु पर्यो र हामीले प्रमाणित पनि गरेर देखाएका छौँ कति कुराहरू, यसलाई मनन गरेर उहाँहरू अगाडि बढ्नु पर्यो। र म सरकारलाई के भन्न चाहन्छु भने यो सरकार 5 वर्ष टिकोस्, शुभकामना छ, 2/3 उहाँहरूको सरकार छ। तर म उहाँलाई के भन्न चाहन्छु भने त्यो गाडीको पछाडि लेखेको हुन्छ नि, काहीँ काहीँ लेखेको म देख्छु, छिटो गयो भने थाहा छैन, ढिलो गयो भने अवश्य पुगिन्छ भनेर लेखेको हुन्छ क्या। भनेपछि म यो सरकारलाई के भन्न चाहन्छु भने उहाँहरूको यात्रा लामो छ, होइन, समय भएर अगाडि बढ्नुहोस्।
हो, संयमित भएर अगाडि बढ्नु हो,
तर यसरी नै अन्धधुन्ध तरिकाले छिटो तरिकाले गाडी चढाउँदै जानुभयो भने दुर्घटना पर्न सक्दैन भन्न हामी भन्न सक्दैनौँ, दुर्घटना पर्न सक्छ र संयमित भएर दुर्घटना नहोस्, होइन, सोचेर बिचेर जनतासँग काम गर्दै जानुहोस्, जनता यो देशको पक्षमा, जनताको पक्षमा काम गरिदिनुहोस् भन्दै म उहाँलाई शुभकामना दिन चाहन्छु।
सङ्कट नहोस् होइन, दुर्घटना नपरोस्, त्यही कामना गर्नुहुन्छ तपाईँ। हस्, यहाँको पनि अब केन्द्रीय सदस्यबाट सह-प्रवक्ता बन्नुभएको छ, अझै राजनीतिक सफलता कामना गर्छु। यो समय र संवादको लागि गोपाल कँडेलज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।